नमस्कार, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम जनमन चिन्तनमा। यतिखेर तिहारको रमझम छ, दीपावली पनि भनिन्छ यसलाई। हिन्दू धर्मावलम्बीहरूका महान पर्वहरू खास गरी दशैं, तिहार, छठ लगायतका पर्वको यो श्रृङ्खला सुरु भएको छ र त्यही उल्लासमा हामी छौँ। आजको यो श्रृङ्खलामा पनि यी धर्महरूको, जसलाई खास गरी हिन्दू धर्मावलम्बीहरूले बडो महत्त्वका साथ मनाउने गर्छन्, यी धर्महरूको सांस्कृतिक, दार्शनिक सँगसँगै धार्मिक पक्षलाई आज हामी जोड्नेछौँ। यो तिहारको सन्दर्भमा आज जोडिँदै गर्दा मधेस तराईतिर मनाइने पर्व र खास गरी काठमाडौँ र पहाडी भूभागमा मनाइने पर्वका बीचको तुलनात्मक भिन्नता पनि हामीले आज हेर्नेछौँ। हामीसँग आज प्राज्ञ संस्कृतिविद हुनुहुन्छ र हामी आजका अतिथिलाई स्वागत गर्छौँ, रमेश रञ्जन झा, जो आजका हाम्रा अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले यो जुन अघि हामी पनि कुरा गर्दै थियौँ, तिहार सँगसँगै छठ पनि आउँदैछ। यो तिहार अनि दीपावली जुन भन्छौँ नि हामीले एउटै पर्वलाई, यो एक अर्काको पर्यायवाची हो अथवा चाहिँ यसमा केही थोरै भिन्नता छ तिहार र दीपावली?
तिहार र दीपावलीमा खासै भिन्नता छैन। दीपावली भनेको दीपहरूको जुन श्रृङ्खला हो, त्यही श्रृङ्खलालाई हामी दीपावली भन्छौँ। त्यही जहाँ दीपावली भनिन्छ, खास गरी हामी दीपावली भनेको सम्पूर्ण आर्यावर्तीय खण्डमा भनिरहने शब्द हो, प्रयोग भइरहने शब्द हो। तिहार भनेको खास गरी नेपालको भूभागमा, पहाडी भूभागमा प्रयोग हुने शब्द हो। अब त्यो त्योहारबाट आएको हो कि तिहार, मूल रूपमा यस्तै देखिन्छ कि यस्तो अब खास शब्द अर्थ त म पनि खोज्न भ्याएको छैन, तर पनि यो तिहार त्योहारबाट आएको हो जस्तो देखिन्छ कि। अब यसको रूपको भन्ने हो भने यो पर्वको रूप कस्तो छ, यो त्योहारको रूप कस्तो छ, या म त भन्छु यो सांस्कृतिक उत्सव हो वा धार्मिक उत्सव हो, त्यो उत्सवको रूप कस्तो छ भने खासै तपाईँको भिन्नता छैन। मूल दार्शनिक पक्ष र त्यसको अन्तर्य जुन हो त्यो अन्तर्यकोमा भित्र खासै भिन्नता छैन, त्यो लगभग लगभग एउटै रूप हो।
कसैले तिहार भन्छ, कसैले दीपावली भन्छ, खास गरी छिमेकी देश भारतमा दिवाली भन्ने चलन छ, होइन?
दीपावली चाहिँ नामाकरण हो, दिवाली भन्ने पनि चलन छ, त्यो पनि त्यही हो। हामी कहाँ नै मिथिला संस्कृतिमा यसको नाउँ भनेको सुकराती हो। त्यो सुकराती पनि मलाई लाग्छ कि त्यो सुखरात्रिको अपभ्रंश भएर आएको होला। यो सुखको रात्रिको अर्थात् यो समृद्धिको कामना सहितको पनि पर्व भएको हुनाले त्यो रूपमा त्यसलाई अर्थ्याइएको हुन सक्छ।
मूल रूपमा यो उज्यालोसँग जोडिने पनि भयो रूपमा, होइन?
एकदमै एकदमै हो।
एउटा चाहिँ उत्सव जस्तो, एउटा खुसी व्यक्त गर्ने। अब जो कहिलेकाहीँ अन्य कुनै सन्दर्भमा पनि हामीले दीपावली गर्छौँ, होइन?
जहाँ सुख माने त्यही त्यस्तै अवस्था यदि भयो भने दीपावली अर्थात् खुसीको कुनै अवस्था आयो भने त्यति बेला हामी दीपावली गर्छौँ, अर्थात्
कुनै सफलता प्राप्त गर्दा अथवा कुनै विजय हुँदाखेरि गरिने जुन दीपावली हुन्छ, त्यसको पनि चाहिँ एउटा चाहिँ अर्थ भनेको खुसी व्यक्त गर्ने नै हो, उज्यालो बनाउने नै हो, होइन?
हो उज्यालो बनाउने हो। अन्ध्यारोबाट औँसीको दिन हो नि त भोलि, होइन? औँसी हो भोलि, र औँसी भनेको अन्ध्यारोको प्रतीक हो। त्यो दिन हामी दीप बाल्छौँ, त्यही दिन त्यो पर्व गर्छौँ। अर्थात् अन्ध्यारोबाट उज्यालोमा प्रविष्टिको लागि जानको लागि यो मनाइने उत्सव हो। त्यो उज्यालो के हो भने भौतिक जीवनमा पनि उज्यालो हुनु पर्यो, वातावरणमा पनि फरक किसिमको हुनु पर्यो, एउटा पर्यावरणीय स्वच्छताको पनि परिकल्पना गरिएको छ त्यहाँ। हामी सबै चिजको सरसफाइ गर्छौँ, सारा चिजको सरसफाइ पनि गर्छौँ। अनि अर्कोतिर के भने मनको उज्यालो जबसम्म हुँदैन, हाम्रो अन्तर उज्यालो जबसम्म हुँदैन, तबसम्म बाह्य उज्यालोले हामी समृद्धिको जुन यथार्थको परिकल्पना हो त्यो पाउन सक्दैनौँ। त्यसैले अन्तर उज्यालोको परिकल्पना हामी त्यहीबाट त्यो औँसीलाई कसरी उज्यालोमा रूपान्तरित गर्ने त्यसको लागि पनि हामी परिकल्पना गर्छौँ र त्यो रूपमा हामी यो पर्वलाई मनाउँछौँ।
यसको धार्मिक र सांस्कृतिक पक्षमा जाउँ न अलिकति है, अलिकति पृष्ठभूमिमा जाउँ। अब तिहार दसैँसँगै तिहार आउँछ र तिहार पछाडि खास गरी मधेस तराईमा छठ पनि एउटा चाहिँ धुमधामका साथ मनाइन्छ। तिहारको सांस्कृतिक पर्व पक्षमा जाँदाखेरि यसको महत्त्व के छ सांस्कृतिक धार्मिक पक्षमा जाँदाखेरि?
धार्मिक र सांस्कृतिक पक्ष त त्यही हो, यम पञ्चक भनेर जुन हामी भन्दैछौँ 5 दिनको जुन विभिन्न हो, काग तिहार, त्यसपछि कुकुर तिहार, त्यसपछि हामी यो दीपावली गऱ्यौँ र यो सबै जुन हो त्यो सबै यो धार्मिक र सांस्कृतिक दुवै यसलाई फरक फरक ढङ्गले व्याख्या पनि गर्न सकिँदैन। धार्मिक हिसाबमा के हो भने मौलिक रूपमा लक्ष्मी जुन समृद्धिको प्रतीक हो त्यसलाई हामी पूजा गर्छौँ कि समृद्धि, किनकि हाम्रो हिन्दू जुन धर्म हो त्यसमा लक्ष्मीलाई हामी धनको देवीको रूपमा, प्रतीकको रूपमा हामी पूजा गर्दै आएको छौँ, मान्दै आएका छौँ। त्यस हिसाबमा त्यसको धार्मिक महत्त्व त्यो हो। फेरि के गरेछ भने तपाईँको धेरै अगाडि हेर्नुभयो भने अलिकति व्याख्या फरक ढङ्गको हामी भेट्छौँ। तपाईँको लक्ष्मीभन्दा पहिला अग्नि र तपाईँको अश्विनी कुमारलाई हामी धनको जुन पूजा गरिन्थ्यो त्यति बेला समृद्धिको लागि पूजा गरिन्थ्यो, अनि अग्नि र अश्विनी कुमारलाई पूजा गरिने प्रचलन थियो। तर पछाडि के भयो भने विष्णुको पत्नीको रूपमा जति बेला, अर्थात् विष्णु भनेको सत्ताको प्रतीक भयो, सम्पूर्ण सत्ताको यो जुन त्रिभुवन हामी भन्छौँ त्यो त्रिभुवनको मूल त सत्ताको पालनहार, राजालाई पालनहार भनेर व्याख्या गरिन्छ नि त तात्कालीन धर्म ग्रन्थमा। अनि विष्णुलाई त्यो पालनहारको रूपमा व्याख्या गरिसकेपछि उहाँको पत्नी श्रीमतीको रूपमा लक्ष्मी भनेको समृद्धिको लक्ष्मी, अब सम्पन्नताको देवी भएको हुनाले, हो वैभवताको देवी भएको हुनाले हामी त्यो रूपमा पूजा गर्न थाल्यौँ।
वैभवता।
त्यो सुरुमा थिएन, त्यो जति बेला सत्तासँग त्यो कुरो जोडियो त्यति बेला हो है। पछाडि अब हेर्नुहोस् कसरी व्याख्या, त्यति बेला हाम्रो के थियो भने कृषि युगको प्रारम्भ भएको थियो र कृषि युगको बेलामा जति पुरुषको योगदान थियो त्यतिकै महिलाको पनि योगदान हुन थाल्यो कि समृद्धिमा, अर्थात् श्रममा महिलाको योगदान हुन थाल्यो। अनि त्यति बेला हामीलाई स्त्रीको पराक्रमलाई, विष्णुको पराक्रमलाई त हामी स्वीकार गर्दै थियौँ। हामी के गर्यौँ भने महिलाको पराक्रमलाई पनि स्वीकार गर्न थाल्यौँ। अर्थात् त्यति बेलादेखि त्यो सुरु भएको हो। धार्मिक रूपमा त्यही लक्ष्मीको त्यो रूपलाई हामी हेर्छौँ। अब सांस्कृतिक रूप
जस्तो यसमा चाहिँ सर मैले रोकेँ, यम पञ्चकबाट सुरु भएको तिहार कागको पूजा गरेर कुकुर तिहार हुँदै लक्ष्मी पूजा हुँदै भाइटिकामा गएर गएर यो पर्व सकिन्छ।
भाइटिकामा गएर हो हो
यसरी एउटा पंक्षी अथवा काग जसलाई सन्देशवाहक पनि भन्छौँ, त्यहाँबाट सुरु भएको पर्व भाइटिकासम्म चाहिँ भाइ पुगेर सकिनुमा यसको केही मानव सभ्यतासँग केही सम्बन्ध जोडिएको छ?
एकदमै जोडिएको छ। त्यो मूल रूपमा के हो भने मानव सभ्यताको विकासको क्रममा यो कुरोहरू जोडिँदै आएको हो। यथार्थ भन्ने हो, जति बेला सभ्यता विकास आयो त्यति बेला उसको सहयोगी शक्तिहरू को को थियो त। अहिलेसँग पूजा परम्पराको हामी हेर्दै गयो भने दुई रूपमा पूजा यहाँ भएको छ। या त मानव जोसँग डराएको छ त्यसलाई पूजा गरेको छ, वा जो उसको सहयोगी जीवन जिउने कुरामा जो उसको सहयोगी भएको छ त्यसको पूजा गरेको छ। जसरी त्यही इन्द्रलाई वर्षाको देवताको रूपमा पूजा गरेको, अग्निलाई अग्निदेवको रूपमा पूजा गरेको, त्यो विभिन्न जुन हामी हेर्छौँ नि त्यही रूपमा हामी हेर्छौँ। त्यो अर्कोतिर तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै गाउँमा जानुभयो भने गाउँ देवीहरू हुन्छ, ग्राम देवीहरू हुन्छ, गाउँ गाउँमा देवी पूजाहरू गरिन्छ, त्यसलाई बलि प्रदान गरिन्छ। त्यो विभिन्न शाक्त पूजाको जुन परम्पराहरू छ त्यो के हो भने त्यो डराएर पनि पूजा गरिन्छ। त्यो भएन भने हामीलाई यस्तो हैजा हुन्छ, हैजा भएर यो देवीको कारणले हैजा भयो भन्ने परम्परा थियो नि त। गाउँका गाउँ सखाप हुन्थ्यो त्यति बेला। अर्थात् जोसँग आतङ्कित हुने यस्तो शक्ति, जो शक्ति उसको जीवनको लागि बाधित गर्छ, धेरै बाढी आयो, धेरै ऊ भयो भने त्यति बेला पनि गर्छ। अनि त्यस क्रममा के भयो भने मानवको लागि सबभन्दा सुरुमा हेर्ने हो भने प्रारम्भको उसको साथी भनेको सबभन्दा पहिला जति बेला जङ्गली जीवनबाट यो विकासको क्रममा आदि मानवबाट आउँदै थियो त्यति बेला सबभन्दा पहिलो सहयोगी उसको कुकुर हो, जसले उसको रक्षा मात्रै गरेन, उसको शिकारको लागि पनि त्यो सहयोगी मित्र एउटा सिद्ध भयो जानवरको रूपमा। त्यसै गरी काग पनि हो। काग सन्देशवाहक मात्रै होइन, काग उसको लागि सबभन्दा के छ भने नि अब बर्सात समाप्त हुन्छ, बर्सात समाप्त दसैँसम्म तपाईँको बर्सातको मान्सुनको प्रभाव हुन्छ के, बर्सातको प्रभाव।
हुन्छ, करिब करिब वर्षात
त्यसपछि हाम्रो के भयो भने तपाईँको हस्त नक्षत्र जुन हो, जो खास गरी अक्सर दसैँतिर हुन्छ, त्यति बेला पनि तराईमा तपाईँ जानुभयो भने त्यति बेला पनि ठुलो पानी पर्ने अनि हावा बग्ने, अनि हावा चलेपछि त्यो के भने माटो पखालिने अनि घरहरू जाने, खतम हुने, घरहरू ढल्ने, पुरै त्यो थियो। अनि त्यति बेला के हो भने यो घरहरूको मर्मतदेखि साम्भारदेखि खर पतवारहरू धेरै भएको छ, त्यसमा साँप किराको वासस्थल हुन सक्छ, त्यो किरा जुन मनुष्यको लागि घातक हुन सक्छ त्यो किराहरूको पनि सफाइ हुन्छ। त्यसको लागि आगो, त्यो हुक्कालोली भयो भने त्यो आगो जलाउने, दीप जलाउने, आगोबाट त्यो जुन किराहरू छ आगोमा आकर्षित हुन्छ र त्यो डर छ समाप्त हुन्छ। यी सबै त्योसँग जोडिएको कुरोहरू हो। अनि त्यो काग के हुन्छ भने त्यस्ता किराहरूले खाने पनि हो, त्यसको भोजन हो त्यो। अर्थात् मनुष्यको लागि जो घातक प्राणीहरू छ त्यो प्राणीलाई एउटा इकोसिस्टम अन्तर्गत त्यसले हो त्यो घरमै हुन्छ, अरू जानवरहरू त बाहिर बाहिर गर्छ, तर त्यो त घरमै बसेर, घरकै छाना बसेर, घरकै सानो रुखमा बसेर पनि त्यहाँको त्यस्तो चिजहरूलाई त्यसले मनुष्यलाई हानिकारी हुन दिँदैन।
कागले खाइरहन्छ।
त्यसैले उसको सबभन्दा नजिकको तीनवटा चिजको पूजा गर्छ। एउटा त त्यही काग भयो, कुकुर भयो, अनि लक्ष्मी त अब समृद्धिको कारण नै भयो, त्यो वैभवको कारण नै भयो।
काग, कुकुर
अर्को आफ्नो परिवारमा रक्षक को हुन्छ, कमाई गर्ने को हुन्छ, दाजुभाइ, जसले रक्षा गर्छ, जसले कमाउ गर्छ र जसले आर्जन गर्छ।
भन्दा दाजुभाइ।
अनि त्यसको आयुको कामना गर्नु
तुलनात्मक हिसाबले अन्य पर्वको भन्दा यसको अलि बढी आयामहरू बृहत्तर छ नि होइन?
एकदमै। र अर्को दिन पनि देउसी भैलोको।
पूजापाठदेखि लिएर देउसी भैलोको कुरा होइन
अनि बिहान तपाईँ जानुभयो भने त्यसको बिहान हामी कहाँ अब यतातिर के छ तपाईँको खास गरी गाई र गोरु घरमा घर पालुवा जानवरहरूको पूजा हुन्छ, गोवर्धन पूजा हो, गोवर्धन पूजा हुन्छ तराईमा त्यो हुन्छ, किनकि अब त्यो खेतीको माध्यम हो, त्यो जीविकाको एउटा प्रमुख माध्यम हो।
हुन्छ, खास गरी अझ बढी तराईमा त्यो हुन्छ, तराई हामीले भोगेका छौँ। हो,
अनि यो सबै कुरोहरूले के गर्छ भने जीवनमा जुन आवश्यक चिजहरू छ त्यसको लागि यो पर्व खास महत्व राखेको छ भन्ने कुरो नै देखाउँछ। यतातिर तपाईँको मनोरञ्जनसँग जोडिएको त्यो जुन भैलो भयो होइन, देउसी भैलोहरू भयो, त्योसँग एकदमै सांस्कृतिक पक्ष र मनोरञ्जनसँग जोडिएको।
त्यो एउटा केवल सांस्कृतिक मनोरञ्जनको मात्रै पक्ष हो कि त्यसको कुनै धार्मिक महत्त्व अथवा चाहिँ सांस्कृतिक महत्त्व छ देउसी भैलोको?
म त कुन के भन्छु भने होइन, त्यो तपाईँको मन्त्र होस् वा गायन होस् वा नर्तन होस्, यी जति पनि चिजहरू छ हाम्रो हामी कुनै उत्सवमा वा पर्वमा वा जे नामाकरण गर्दा पनि हुने, त्यसमा यदि हामी गर्छौँ भने त्यसको प्रकारान्तर दुईवटा महत्त्व हुन्छ। एउटा त त्यही हो मनोरञ्जन पनि हो। उत्सवमा यदि मनोरञ्जन भएन भने त्यसको अर्थ हुँदैन।
भएन भने के को उत्सव?
अनि मनोरञ्जन कहाँ हुन्छ? जहाँ नर्तन हुन्छ, जहाँ गायन हुन्छ, जहाँ वाद्यवादन हुन्छ, त्यहीबाट सुरु हुन्छ। अनि त्यहाँ के हुन्छ भने त्यहाँ अनुष्ठान पनि हो। त्यो अनुष्ठान हो जुन देवतालाई, जुन देवीलाई, जो आराध्य हाम्रा छन् त्यसलाई एक प्रकारको अनुष्ठान हो। त्यो अनुष्ठानको माध्यम हाम्रो यो मन्त्र हो। मन्त्र भनेको एक प्रकारको गायनबाट त्यहाँबाट स्फुरित हुन्छ, त्यो सृजनबाट स्फुरित हुन्छ, त्यो पनि एक प्रकारको सृजन हो। यो सबै एक अर्कासँग गाँसिएको कुरो हो मेरो विचारमा।
त्योसँगै जस्तो अघि पनि कुरा भयो, अब काहीँ कतै दीपावली, काहीँ कतै तिहार होइन, मनाउने शैली पनि केही केही भिन्नता छ। देउसी भैलोकै कुरा पनि काठमाडौँ र बाहिरको सन्दर्भमा फरक फरक छ।
हो,
अलिकति तराईमा जाउँ, तराई मधेसतिर जाउँ। तराई मधेसतिर मनाइने पर्व र यो काठमाडौँ खास गरी पहाडतिर मनाइने यो तिहारको शैली र यसको चाहिँ तरिका त केही भिन्न छ।
तरिका अलिकति भिन्नता छ। तरिकामा खास गरी के हुन्छ भने नि यहाँ पनि सरसफाइ सामान्य रूपमा गरिन्छ होइन, घरको आदि इत्यादिको वा घर बाहिरको जे चिज हुन्छ त्यसको सरसफाइ गर्ने, घाँस पात छ यताउति छ भने त्यसको पनि सरसफाइ गर्ने एउटा सामान्य रूपमा दुवैतिर हुन्छ। त्यसपछि तपाईँको यो 5 दिनको जुन पूजा हो त्यो 5 दिनको पूजामा उतातिर बढी फोकस छ लक्ष्मी पूजा, त्यसपछि तपाईँको भाइटिका जसलाई हामी कहाँ भातृ द्वितीया भनेर भनिन्छ, अनि त्यसपछि गोवर्धन पूजा, त्यो हाम्रो घरपालुवा कृषि कर्म
कृषि कर्मसँग जोडिने भावनाले गोवर्धनको अलि बढी महत्त्व हुन्छ।
हो, यो तीनवटा छ। यहाँ काग र कुकुर पूजा यो दुईटा चिज काठमाडौँ उपत्यकामा वा पहाडी क्षेत्रमा यो दुईटा चिज बढी जोडिन्छ। अनि त्यसमा एउटा के भिन्नता देखि, जसरी यहाँ देउसी र भैलोलाई यहाँ अत्यन्त महत्त्व दिएको छ, त्यहाँ त्यो गायन परम्परा छैन। त्यहाँ के छ भने नि खास गरी दुईटा चिज सरसफाइसँगै त्यहाँ हुक्कालोली सुकराती जुन भन्छ त्यो हुक्कालोली र दीप प्रज्वलन त हुन्छ नै, दीप प्रज्वलन, लक्ष्मीको पूजा आदि इत्यादि, यो पूजापाठ आदि इत्यादिहरू रात्रिकालमा जुन निशाकालमा लक्ष्मीको पूजा हुन्छ त्यो हुन्छ नै। तर मूल रूपमा के हुन्छ भने नि साँझतिर तपाईँको हुक्कालोली हुन्छ।
त्यो हुकालोली के को बनाउँछ भने पहिला, अहिले त अब आधुनिक रूपमा कपडाहरूलाई गाँठो पारेर त्यसलाई तारमा, लोहाको तार, फलामको तारमा झुन्ड्याएर अनि त्यो आगो दिनभरि त्यो मट्टी तेलमा राखेर त्यसलाई उ गर्छ, अनि त्यसपछि साँझतिर त्यसलाई आगोलाई गर्ने चलन छ। पहिला सुरुमा के गर्थ्यो भने बाँसको त्यो ऊ निकाल्थ्यो कि के भन्छ त्यसलाई, बाँस, नयाँ बाँस हुन्छ नि, अनि त्यसमा त्यो ऊ जस्तो हुन्छ नि त्यो, त्यसको अब के भने पात त हुँदैन, पात हुँदैन त्यो, हो बाहिरको जुन एउटा हुन्छ के त्यसलाई बोक्रा के जस्तो भन्ने, हो त्यसको बनाउँथ्यो कि, त्यसको बनाउँथ्यो।
पात हुँदैन, त्यो बाहिरको त्यो बोक्रा
अनि त्यो बनाएर त्यसबाट आगो यसरी तपाईँको उ गर्ने। अनि त्यसमा त त्यसको के थियो भने अब सामान्य रूपमा त्यो हुकालोलीको के अर्थ, त्यहाँ त बढी किरा अलि बढी प्रकोप छ, अनि त्यो आगोले त्यो दिनदेखि त्यो किराहरूको फ्याटङ्गेराहरूको समापन हुने, आगोमा डढ्ने हो, त्यो छ।
भन्ने विश्वास एउटा
अलिकति भिन्नता भनेको त्यही हो। उत्पादन अब पूजापाठमा अलिकति भिन्नता छ। पूजापाठमा र प्रसादको रूपमा जुन चिजहरू हामी ग्रहण गर्छौँ त्यसमा अलिकति के यहाँ भने उताबाट जुन बाह्य अब यो भूमण्डलीकरणको प्रभाव पनि त्यसमा अलिकति देखियो। जसरी तपाईँको अब यहाँ ओखरको प्रयोग हुन्थ्यो होइन, ओखरको भनेको यहाँको मौलिक उत्पादन हो, सुन्तलाको प्रयोग हुन्थ्यो जुन यहाँको मौलिक उत्पादन हो, यहीँको उत्पादन सम्बन्धसँग जोडिएको छ।
सुन्तलाको।
हाम्रो तमाम पर्वहरूलाई यदि हेर्नुभयो भने उत्पादन र आन्तरिक बजारीकरणसँग पनि जोडिएको चिजहरू छ कि।
यी पर्व आफैमा पनि खास गरी यो हाम्रो कृषि प्रधान देश, यतिखेर बाली भित्राउने बेला हो धान होइन, प्रमुख बाली हो, प्रमुख खाद्यान्न बाली, त्योसँगै जोडिएर यो पर्व मनाइने गरिएको छ।
हो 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 हो
यसमा चाहिँ जस्तो तराईमा अझ बढी भूभाग जमिन, खेतीयोग्य जमिन त तराईमा छ, यो उत्पादनसँग तराईको यो चाहिँ तिहारलाई जोड्दाखेरि चाहिँ कसरी जोड्ने
हो हो त्यही त तराईमा अलिकति अब यो समयमा आएर जसरी अब यो म त्यही भन्न लागेको थिएँ कि त्यसमा उत्पादनमा अब के छ भने त्यहाँको उत्पादनहरू के के थियो तत्कालीन अवस्थामा, जसरी मखान त्यो पानीमा हुन्छ, पानीको भनेको ठुलो माने जल जमाव स्थलहरू, हिमालबाट समतल भूमिमा पानी जाने अनि समतल भूमिमा पानी जम्ने, त्यो पानी जमेपछि त्यो पानीमा उत्पादन हुने के भनेको मखाना, मखान भन्छौँ जसलाई, दाल मखानी भनेर हामी खान्छौँ नि, त्यही हो मखान, एक प्रकारको त्यो फल हो पानीमा फल्ने। अनि त्यो मखान प्रयोग हुने, मिश्री प्रयोग हुने, त्यो मिठाईहरू प्रयोग हुने, अर्थात् त्यो चिजहरू अक्सर प्रयोग हुन्छ। जब अहिले अब भूमण्डलीकरणको प्रभाव जुन हो त्यो प्रभावले हामीलाई कहाँ ल्याइदियो भने त्यो काजु, किसमिस, चहोरा, नारियलसम्म हामीलाई ल्याइ पुर्यायो। त्यो के हो भने बजारमा हाम्रो पहुँच वा हामी उपभोक्ता छौँ भने उतातिरको यो जहाँको उत्पादन हो त्यहाँको बजार माने व्यापारीहरूको हामी उपभोक्ताको रूपमा त्यहाँ पहुँच पुर्यायो के। अनि त्यो वस्तुहरू पनि हामी प्रयोग हुन थाल्यो। आजको दिनमा भन्ने हो भने यो सुक्खा जुन ड्राई फ्रुटहरू छ त्यो होइन, त्यो पनि हामी प्रयोग गर्नु
भनेपछि त्यसले त फेरि हाम्रो एउटा त्यो सांस्कृतिक पर्वको महत्त्वमा अलिकति ह्रास ल्याउने भयो नि त। हाम्रो परम्परागत बालीहरू होइन, परम्परागत उत्पादनहरूलाई चाहिँ जसरी हामीले पर्वमा जोड्ने गरेका थियौँ त्यो चाहिँ ठाउँ अनुसारको होइन। अघि यहाँले कुरा गर्नुभयो सुन्तला तराईमा प्रयोग हुँदैन होइन, पर्वसँग त भोजन पनि त जोडिन्छ नि होइन, कुन पर्वमा कुन भोजन ग्रहण गर्ने भन्ने त त्यसको महत्त्व छ।
हो, एकदमै हो, एकदमै हो, एकदमै हो, एकदमै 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 हो, एकदमै हो। सबै पर्वको आफ्नो फरक फरक छ। किन हामी भाद्रमा माने एकदमै निष्ठा साथ पूजा गर्ने जितिया पर्वमा कोदोको रोटी र माछा प्रयोग हुन्छ। अब अहिले अन्नको रूपमा भन्ने हो भने त्यो विश्वामित्रले बनाएको अन्न मध्ये पर्छ नि त, त्यो अशुद्ध अन्न भनेर मान्यो नि त, यो ब्रह्माले बनाएको अन्न होइन, यो विश्वामित्रले अर्कै सृष्टि निर्माण गर्छु भन्ने बेलामा बनाएको अन्न हो, त्यसलाई त्यो शुद्ध अन्न होइन भनेर भन्यो। तर त्यसलाई के गरिदियो भने जितियासँग जोडिदियो, किनकि त्यहाँ त्यो भाद्रमा कोदोको उत्पादन हुन्छ अनि माछाको पर्याप्तता हुन्छ त्यहाँ पानी परेको ठाउँमा, अनि यो यसलाई खपत कसरी गर्ने त यो वस्तुलाई, अनि त्यसलाई पर्वसँग जोडेर त्यो बजारीकरणको एउटा नयाँ उपायको त्यहाँ सोचिएको हो। अर्थात् के भने हाम्रो जुन उत्पादनहरू छ त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने कुरो पनि त्यसको कहीँ न कहीँ त्यो भित्र ठुलो एउटा सोच देखिन्छ कि त्यो अर्थ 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 त्यति बेलाका अर्थशास्त्रीहरू पनि एउटा ठुलो भनौँ न एउटा सोच बनाएर त्यो काम गरेको जस्तो देखिन्छ कि।
भोजनसँगै अब यो पहिरन पनि जोडियो होइन पर्वमा।
एकदमै एकदमै हो हो
अब यसमा त अझ अलि बढी चाहिँ पहिरनभन्दा पनि सांस्कृतिक पक्ष नै बढी हाबी देखिन्छ।
हो हो।
छठमा चाहिँ अलि पहिरनको महत्त्व रहन्छ क्यारे तराईमा।
छठ
छठसँग चाहिँ कस्तो पोसाक लाउने हैन, कुन पोसाक चाहिँ छठका निम्ति उपयुक्त हुन्छ भन्ने पनि छ। यो पोसाकको सम्बन्ध चाहिँ के हुन्छ, पहिरनको सम्बन्ध के हुन्छ?
पोसाकको सम्बन्ध भनेको मेरो विचारमा त त्यो भूगोलसँग जोडिएको हो कि जहाँको भूगोल हो र त्यहाँ सहजता केमा हुन्छ त्योसँग जोडिएको। जसरी खास गरी भन्ने हो भने तराईमा तपाईँको दाउरा सुरुवाल होइन, टोपी आदि इत्यादि बढी प्रयोग गरिन्छ। त्यो एकदमै अब यो दाउरा सुरुवाल भन्नेको तपाईँ व्याख्या गर्दै गयो भने हाम्रो ठ्याक्कै ब्राह्मणहरूको पुरोहित्याई परम्परासँग जोडिएर आउँछ। हाम्रो पनि पुरानो तपाईँको पूर्वजहरू जुन हुनुहुन्थ्यो उहाँहरूको ड्रेस हेर्दा र अहिले पनि उतातिरको साधु महात्मा वा मन्दिरहरूमा बस्ने पुजेरीहरूको तपाईँ हेर्नुभयो भने ठ्याक्कै यही, तर तल चाहिँ धोती राखेको हुन्छ है, यस्तो देखिन्छ। अनि तराईमा के भयो भने सजिलोको लागि त्यहाँ गर्मी प्रदेश हो, यहाँ चिसो प्रदेश हो, चिसोमा पुरै जिउ छेकिएर राख्नुपर्छ, नभए त्यो चिसोको आक्रमण हुन सक्छ नि शरीरमा। त
पर्वसँग त्यसो भए पोसाक त्यति महत्त्वपूर्ण ढङ्गले जोडिँदैन, किन भने आफ्नो सहजताका निम्ति
होइन, जोडिँदैन। पर्वसँग पोसाक सहजताको निम्ति अब त्यहाँ सामान्य रूपमा साडी लगाइन्छ, महिलाहरू लगाउनुहुन्छ। महिलाहरूको खास गरी छठमा बढी अब उहाँहरूकै एउटा व्रती पनि उहाँहरू नै अब त्यो पोखरीमा जानु पर्यो, त्यसको लागि नयाँ वस्त्र लगाउनु पर्यो, नयाँ साडी लगाउनु पर्यो। अब खास गरी त्यो सगुनको कलर कुन हो भनेर एउटा सामान्य रूपमा देखिन्छ कि पहेँलो वा रातो भनेको सगुन कलर हुन्छ, अनि त्यो हिसाबमा त्यस्तै कलरको चिजहरू प्रयोग गर्ने, सिन्दुर लगाउने, आफ्नो एक प्रकारको श्रृङ्गारको मौलिक त्यसमा स्वरूपहरू, आफ्नो अब गहनाहरू लगाउने जुन पारम्परिक सांस्कृतिक रूपमा जसको जसरी छ। अब कोहीसँग छैन भने त्यही लगाएर जानुपर्छ भने त छैन। तर छठमा पनि भर्नु हो भने सूर्य उपासनासँग जोडिएको त्यो पर्व होइन, सूर्य उपासनासँगै जोडियो। अब सूर्य भनेको ऊर्जाको स्रोत हो, यो सबै हेर्नुहोस् न फेरि कृषिसँग जोडियो। जल र ऊर्जा यो दुईटा मानवको जीवनको लागि, रक्षाको लागि सबभन्दा महत्त्वपूर्ण चिज हो। यो दुईटा चिज भयो भने मानव के कुनै पनि तपाईँको जीवजन्तुहरू हुर्किँदैनन्, त्यो बाँच्न सक्दैन। अनि त्यो स्रोत जुन हो त्यो स्रोतको पूजा, पानीको जलको पूजा र ऊर्जाको पूजा, यो दुईटा पूजासँग जोडिएको छ। अब त्यसमा पनि तपाईँको उत्पादनको हेर्नुहोस् कतिको महत्त्व छ। त्यसमा प्रयोग हुने गहुँ हाम्रो उत्पादन हो, त्यसमा प्रयोग हुने तपाईँको उखु त्यहाँ यही मौसममा उत्पादन हुने, फेरि अरू फरक मौसममा होइन, यही मौसममा उत्पादन हुने उखु, त्यसमा उत्पादन हुने तपाईँको के भन्छ त्यो बेसारको सिङ्गो रुख यही मौसममा हुन्छ। अनि त्यो भान्टा, मुला, अनि त्यसपछि त्यसैबाट त्यो चामलबाट र गहुँबाट बनाइएका विभिन्न परिकारहरू, अर्थात् जो यो मौसममा उत्पादित सामानहरू छ त्यही प्रयोग गर्छु। त्यो भोगटे, त्यो निम्बु, अनि सबै चिजहरू त्यस्तै प्रयोग हुन्छ।
भनेपछि यो धर्म
माटो हो, माटोको हाम्रो जुन अब कुमालेहरू बनाउनुहुन्छ त्यसको दिया, हात्ती आदि इत्यादिहरू। अनि त्यसै मात्रै होइन, हाम्रो जति पनि तपाईँको श्रम र शिल्पी जातिहरू हो त्यसले बनाएको टोटल चिज त्यहाँ प्रयोग हो। डोमहरूले बनाउने तपाईँको त्यो डालीहरू, त्यो टोकरीहरू, त्यो सबै माटोको त्यो मालीहरूले बनाउने त्यो मोरहरू सबै त्यही रूपमा प्रयोग हुन्छन् कि।
माटोको भाँडा सबै प्रयोग हुन्छ।
अनि श्रमिक वर्ग जुन हाम्रो कहाँ छ, शिल्पी वर्ग छ, त्यसले पनि रोजगार पायो, त्यसको लागि पनि रोजगारको एक प्रकारको सिर्जना गर्यो।
भनेपछि त सर यो जस्तो धार्मिक पर्वहरूको पनि अलिकति अर्थशास्त्रीय सम्बन्ध त रहेछ नि त, होइन, उत्पादनसँग त रहेछ नि।
एकदमै 100% त्यही एकदमै हो।
तर फेरि एक थरी एउटा चाहिँ कोणबाट यो अलि बढी परम्परागत, यो अलि बढी रूढिवादी, होइन, यो चाहिँ सनातनी खालको, यो चाहिँ अलि प्रगतिसँग नजोडिएको, प्रगतिवादी सोचसँग नजोडिएको भनेर लेफ्ट कोणबाट पनि व्याख्या हुन्छ नि।
होइन, त्यो व्याख्या हुन्छ। तर म के भन्छु भने दुईटा चिज जुन यसमा आएको छ नि, जति बेला यो पर्व त्योहार र उत्सवहरू पारम्परिक रूपमा हाम्रो छन्, त्यसमा कर्मकाण्डीय पक्षहरू जति बेला हाबी हुन्छ, हामी बढी कर्मकाण्डीय जति बेला हुन थाल्छौँ, अनि जति बेला हामी प्रदर्शन बढी गर्न खोज्छौँ, अर्थात् जसमा त्यो उत्पादनहरूबाट हामी छठ गर्थ्यौँ, आफ्नो घरमा आफ्नो बारीमा जुन उत्पादन छ त्यसबाट छठ हामी गर्थ्यौँ। आज हामी के गर्यौँ, हामी स्याउ प्रयोग गर्न थाल्यौँ। आज पहाडमा माने अर्थात् एकदमै हिमालमा उत्पादन हुने स्याउ प्रयोग गर्न थाल्यौँ, पहाडमा प्रयोग हुने सुन्तला प्रयोग गर्न थाल्यौँ। अर्थात् के भयो भने त्यो चिजहरू हाम्रो त्यो परिवार त्यो पर्वहरूको अनिवार्य अङ्ग एकदमै टेन्ट लगाउनु पर्ने, एकदम बिजुली बाल्नु पर्ने, एकदम खर्चको जुन रूप बन्दै गएको छ त्यो एकदमै प्रदर्शनकारी। हामी दसैँमा नै हामी प्रदर्शनकारी हुँदैछौँ के। त्यसको भित्रको दर्शन, त्यसको भित्रको जुन एउटा निष्कर्ष थियो नि, त्यो निष्कर्षलाई छोडेर नयाँ अर्थ र नयाँ रूप हामी गर्दैछौँ पर्व त्योहारहरूको। त्यस कारणले यस ढङ्गले व्याख्या यदि भइरहेको छ भने त्यो व्याख्यामा पनि अन्याय होइन भन्ने कुरो।
अलि बढी भड्कापूर्ण ढङ्गले हाम्रा पर्वहरू मनाउने गरिएको एकातिर देखिन्छ।
हजुर, हो
अर्कोतिर यहाँले भने जस्तो केही कर्मकाण्डी होइन, कि चाहिँ एकदमै परम्परागत सोच र मान्यताबाट चाहिँ यो पर्व मनाउनुपर्छ भन्ने मान्यता पनि राख्दछन्।
हो हो
यसलाई अर्थशास्त्रीय चाहिँ सम्बन्धसँग जोडियो भने त यो आवश्यक रहेछ नि त, होइन?
होइन, त्यसलाई पनि हो। त्यही त म के भन्छु भने यो संसार जसरी सानो हुँदै गएको छ र पहुँच बढ्दै गइरहेको छ त्यो हाम्रो जीवनलाई प्रभावित गर्दैन र त्यसबाट हामी आफूलाई पूर्णतः वञ्चित गरेर राख्छौँ। आफूलाई पुरै हामी एउटा घरमा उज्यालो नै नपस्ने गरी आफूलाई हामी त्यस्तो ठाउँमा बन्द गरेर राख्छौँ भने यदि सोचिन्छ भने त्यो सोचाइ नै गलत हो। त्यसैले यो संसारभरिको प्रभाव हामी ग्रहण गर्छौँ पनि र हामी आफ्नो आफ्नो जुन प्रभाव हो त्यसलाई प्रक्षेपण पनि गर्छौँ पनि। तर के हो भने कुरो यो क्रममा हाम्रो जुन मौलिक पहिचान हो र हाम्रो जुन बेस हो यो दुईटै हामी गुमायौँ भने खतरा त्यहाँनिर छ। फेरि यो दुईटा चिज गुमाउनु हुँदैन क्या।
हस्, धन्यवाद यहाँलाई र शुभकामना पनि।
हजुर,
तिहार चलिरहेछ, छठ आउँदैछ, यहाँलाई शुभकामना।
एकदमै तिहारको र छठको दुवै मलाई आजको दिनमा यति महत्त्वपूर्ण बेलामा अब यो आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राज्ञ संस्कृतिविद रमेश रञ्जन झा। आज हामीले तिहारको खास गरी धार्मिक, यसको दार्शनिक र यसको उत्पादनसँगको सम्बन्धलाई जोड्यौँ। सँगसँगै काठमाडौँ र काठमाडौँ बाहिर खास गरी तराई मधेसमा मनाइने तिहारको त्यहाँको चाहिँ तरिका, त्यहाँको चाहिँ भोजन र शैली कस्तो हुन्छ भन्ने विषयमा आज हामीले आजका अतिथिसँग कुराकानी गऱ्यौँ। आजका निम्ति जनमन चिन्तनको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।